नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। सर्वोच्च अदालतले अनसनरत डाक्टर गोविन्द केसीलाई पक्राउ गरी भोलि अदालतमा उपस्थित गराउन गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको छ। आज हामीसँग यो समाचार छ।
वाम गठबन्धनमा आबद्ध नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकता र सरकार गठनका विषयमा आन्तरिक छलफलमा छन्। यी समाचार लगायत अन्तर्राष्ट्रिय र खेलकुदका समाचारहरू रहनेछन्। सुरु गरौं मुख्य समाचारबाट। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसी अनसनमा। डाक्टर केसीलाई पक्राउ गरी भोलि बिहान अदालतमा उपस्थित गराउन गृह मन्त्रालयलाई सर्वोच्चको आदेश। आर्थिक र प्राविधिक अभावका कारण अधिकांश भूकम्प पीडित अझै टहरामै, जाडो बढेसँगै पीडितको दैनिकी कष्टकर बन्दै।
3 वर्ष जाडो कटाइयो। अब यस्तै टहरामा बसिरहेको छु। चिसो छ, जाडो छ, अब तापेर नै बस्नु परेको छ।
मापदण्ड विपरीत सञ्चालनमा रहेका केही ग्यास उद्योग कारबाहीमा परेपछि गुणस्तर चिन्हका लागि उद्योगहरूको दौडधुप। 41 वटा उद्योगद्वारा गुणस्तर चिन्हका लागि आवेदन। र झापा 11लाई 3-1 गोलले पराजित गर्दै थ्री स्टार क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा।
सर्वोच्च अदालतले अनसन बसेका डाक्टर गोविन्द केसीलाई पक्राउ गरी भोलि बिहान 9 बजे अदालतमा उपस्थित गराउन गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको छ। डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको माग गर्दै 14औं अनसन सुरु गरे लगत्तै सर्वोच्चले केसीलाई उपस्थित गराउन आदेश दिएको हो। सर्वोच्च अदालतकै शाखा अधिकृत नेत्रबन्धु पौडेलले तयार पारेको टिप्पणी सहितको प्रतिवेदनमाथि आदेश दिँदै डाक्टर केसीलाई अदालतमा उपस्थित गराउन गृह मन्त्रालय मार्फत प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको हो। न्यायाधीश डम्बर बहादुर साईको एकल इजलासले जारी गरेको आदेश दिनुअघि सर्वोच्च प्रशासनले तयार पारेको टिप्पणीमाथि वरिष्ठ अधिवक्ताहरू श्यामप्रसाद खरेल, उपेन्द्र केसरी नेउपाने, रमण कुमार श्रेष्ठ साथै अधिवक्ताहरू लक्ष्मण थपलिया र दीप कुमार विष्टले बहस गर्नुभएको थियो। आदेशमा गोविन्द केसी विरुद्ध प्रस्तुत प्रतिवेदन फौजदारी दायरामा राख्न समेत भनिएको छ। यसअघि आजै दिउँसो सरकारसँग भएका सम्झौता कार्यान्वयनसँगै चिकित्सा शिक्षाको सुधार र न्यायालयमा देखिएको विसंगति विरुद्ध डाक्टर केसीले आजबाट अनसन सुरु गर्नुभएको थियो। प्रधान न्यायाधीश पराजुलीको राजीनामा लगायत 5 सूत्रीय माग राख्दै डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभएको हो।
पालिकाको जुन के अरे गरिमामा ह्रास आएको छ, त्यो गरिमा फेरि कायम गर्नको लागि हामी के अरे यो चाहिँ हाम्रो यो अभियान हो, पहिलो अभियान। त्यो गोपाल पराजुलीले चाहिँ तुरन्त राजीनामा दिनुपर्छ र उसले के अरे गरेको पाल कर्तृत्वको छानबिन गरेर उसलाई कारवाही हुनुपर्छ। पहिलो माग नै त्यही हो, पहिलो माग त्यही हो।
दिन पुनर्बहाली सम्बन्धी आदेश तुरन्त खारेज गर्नुपर्ने, वरिष्ठताको आधारमा नियुक्ति भएका बहालवाला डिनलाई कायम गर्नुपर्ने र चिकित्सा शिक्षा सुधारका लागि सरकारले तत्काल चिकित्सा शिक्षा आयोग गठन गर्नुपर्ने डाक्टर केसीको माग छ। यसैबीच डाक्टर केसीले अनसन छाडेर आफू अदालतमा उपस्थित नहुने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेशको अस्थायी राजधानी तोक्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिनुभएको छ। राष्ट्रपति निवासमा आज बिहान भएको भेटमा उहाँले प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुख नियुक्त गर्न सुझाव दिनुभएको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। सो अवसरमा प्रधानमन्त्री देउवाले दलहरूबीच सहमति हुन नसकेका कारण अस्थायी राजधानी तोक्ने वा शपथ प्रयोजनका लागि मुकाम मात्र तोक्ने भन्ने विषयमा निर्णय लिन सरकारलाई अप्ठ्यारो परेको जानकारी गराउनु भएको थियो। दलहरूबीचको सहमतिको अभावमा सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोकेको छैन, जसका कारण प्रदेशसभा सदस्यहरूलाई शपथ गराउने विषय अन्यलमा छ।
नेकपा एमाले पार्टी एकता संयोजन समितिको भोलि बस्ने बैठकमा एकीकृत पार्टीको सैद्धान्तिक र सांगठनिक संरचनाबारे प्रस्ताव पेश गर्न कार्यदल बनाउने निर्णय भएको छ। अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुर बालकोट स्थित निवासमा आज बसेको एमाले स्थायी समिति बैठकले पार्टी एकताका लागि आधार तय गर्ने निर्णय समेत गरेको छ। त्यसका लागि कार्यदल बनाउने बैठकले निर्णय गरेको हो। बैठकमा अध्यक्ष ओलीले एकता प्रक्रिया सकारात्मक रूपमा अघि बढेको जानकारी गराउनु भएको थियो। बैठकले निर्वाचन परिणाम आएको लामो समयसम्म सत्ता हस्तान्तरण नहुँदा जनमतको अपमान भएको ठहर गर्दै तत्काल नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त हुनुपर्ने निर्णय गरेको छ।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि पार्टी एकताका लागि सैद्धान्तिक तथा संगठनिक संरचना लगायतका विषयमा पार्टीका नेताहरूसँग आन्तरिक छलफल गर्नुभएको छ। ललितपुरको खुमलटार स्थित आफ्नै निवासमा उहाँले भोलि बस्ने पार्टी एकता संयोजन समिति बैठकका एजेन्डाबारे नेताहरूको राय लिनुभएको हो। भूकम्प गएको 32 महिनामा गोर्खामा मुस्किलले 10,000को हाराहारीमा मात्र निजी आवास पुनर्निर्माण भएका छन्। दुईवटा हिउँद बिताएका अधिकांश भूकम्प पीडित यसपालि पनि अस्थायी टहरामै बढ्दो जाडोको शास्ति खेप्न बाध्य छन्।
गोर्खा तीनमानेकी एलिना गुरुङलाई आफ्नो 5 महिनाको छोरा चिसोबाट कसरी जोगाउने भन्ने चिन्ताले पिरलेको छ।
टहरामा त्यही हो, शीत चुहिन्छ भनेर माथिबाट कार्टुनहरू राखेका छौँ हामीले, त्यही हो। अनि बच्चालाई चाहिँ चिसोबाट जोगाउनका लागि हामीले न्यानो न्यानो कपडाहरू लाएर अनि सुत्ने बेलामा चाहिँ अलि बाक्लो बाक्लो कपडाहरू ओछ्याएर त्यही गरेर राखेको छौँ।
एलिना जस्तै घर बनाउन नसकेर टहरामै बसिरहेका धेरैजसो भूकम्प पीडितसँग जाडो सहनु बाहेक अरू उपाय छैन। शीत चुहिने, चिसो हावा भित्र पस्ने लगायतको समस्याले टहरामै बसिरहेका भूकम्प पीडितको दैनिकी झन्झटिल बन्दै गएको छ।
3 वर्ष जाडो कटाइयो। अब यस्तै टहरामा बसिरहेको छु। चिसो छ, जाडो छ, अब तापेर नै बस्नु परेको छ।
पुनर्निर्माण प्राधिकरणका अनुसार गोर्खा जिल्लामा निजी आवास पुनर्निर्माणका लागि 61,393 जनाले पहिलो किस्ता बुझेकोमा अहिलेसम्म जम्मा 10,691 घर मात्र बनेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
भूकम्प पछिको दुईवटा हिउँद कष्टपूर्ण झेलेका काभ्रेका अधिकांश भूकम्प पीडितहरूले यो हिउँद पनि जस्ताकै टहरामा बिताइरहेका छन्। कतिपयले प्राविधिक सहयोग नपाएपछि काँचो इँटाको घर बनाएर बस्दा सरकारी अनुदान पाउने मापदण्डमा पनि परेका छैनन्।
काभ्रे पाँचखालको बालुवास्थित यो दनुवार बस्तीका भूकम्प पीडितले आर्थिक र प्राविधिक सहयोग नपाएपछि काँचो इँटा र माटोको घर बनाएका छन्। सरकारी मापदण्ड अनुसार यी घरले मान्यता नपाउँदा पीडितहरू समस्यामा छन्।
माटोको घर चाहिँ बनिएको छ धेरै जस्तो। अब के गर्नु, अब हामीले अब गरिब गुरुले त कहाँबाट पैसा ल्याउने र बनाउने, अनि यही घर इँटा काट्दै बनाउँदै गऱ्यौँ।
काठ छँदैछ होइन, इँटा बनाउनु सकेको छ, काँचो इँटाको पास गर्दा भए तपाईँको सहिलो हुन्छ भन्ने खालको हामीले चाहिँ।
आर्थिक अभाव र अनुदान रकम नपाएका कारण यहाँका अधिकांश भूकम्प पीडितले घर बनाउन सुरु नै गरेका छैनन्। टहरामा बालबालिका र वृद्ध वृद्धा चिसोले बढी प्रभावित भएका छन्।
रुघाखोकी लागेको छ, अब हात खुट्टा करकर खान्छ।
समस्या त के गर्ने, जाडो छ, ठिङ्रिन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण समन्वय समिति काभ्रेका अनुसार लाभग्राही सूचीमा रहेका 72,417 भूकम्प पीडित मध्ये 65,773 परिवारले अनुदान सम्झौता गरेका थिए। तीमध्ये 9,318 परिवारले दोस्रो किस्ता र 2,905 परिवारले मात्र तेस्रो किस्ता अनुदान पाएका छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट रमा दाहालको रिपोर्ट।
केही दिन यता बढेको चिसोका कारण भक्तपुरमा अस्थायी शिविरमा बस्दै आएका भूकम्प पीडितको दैनिकी कष्टकर बन्दै गएको छ। भक्तपुरका विभिन्न अस्थायी शिविरको जस्ताको टहरामा बिहान र बेलुकीको शीतको कारण ओछ्यान नै भिज्ने गरेको छ भने वृद्धवृद्धा र बालबालिकाहरू चिसोबाट बढी प्रभावित भएका छन्।
भक्तपुर लिबालीको अस्थायी शिविरमा 33 महिनादेखि बस्दै आउनुभएका 89 वर्षीय इन्द्रबहादुर डोवाललाई चिसोका कारण दम, रुगाखोकी र ज्वरोको समस्या देखिन थालेको छ। आर्थिक अवस्था कमजोर भएका कारण घर निर्माण गर्न नसकी टहरामै बस्नु परेको डुवालको भनाइ छ।
घर बनाउन सक्दैन, अब के गरेर बनाउने? अब फेरि बेचौँ, खेती धेरै छैन, एक रुप्ने 1.5 रुप्ने छ, त्यो खानुपर्छ। के गरेर घर बनाउने? घर बनाउनै सक्दैन। कहाँ बस्ने, के खाने, के गर्ने, त्यस्तो मर्का परेछ।
शिविरमै बस्दै आउनुभएकी 32 वर्षीय शर्मिला बोयोले शीतबाट जोगिन जस्ताको टहरोमा पीफोम र प्लास्टिक लगाउनु भएको छ। चिसोका कारण छोराछोरीमा निमोनिया, रुगाखोकी लगायत समस्या भएको शर्मिलाले बताउनुभयो।
अब बच्चाहरूलाई समस्या देखेको त त्यही हो, रुगाखोकी, अनि एक त यस्तो बच्चाहरूको चाहिँ सानसानो बच्चाहरूको यस्तो मुखै चाहिँ सुनेर आउने फुलेर आउने भइरहेछ मेरो त।
चिसो बढ्दै गएपछि अस्थायी शिविरमा बस्ने भक्तपुरका अधिकांश भूकम्प पीडितको अवस्था दयनीय बन्दै गएको छ।
जग्गा भएको मान्छे जग्गा बेचेर बनाउँछ, नभएको मान्छे कसरी बनाउँछ त? हामी यहीँ बस्ने कि यहाँ पनि अब निकाल्दा कि
चिसोबाट बच्न तातो झोल पदार्थको सेवन गर्न र न्यानो कपडाको प्रयोग गर्न चिकित्सकको सुझाव छ।
त्यही भएर अब न्यानो बाक्लो कपडाहरू लाउने, सिरकहरू, यो ब्ल्याङ्केटहरू मजाले ओढ्ने, अब विशेष ध्यान गर्भवती महिला, बच्चा तथा वृद्ध वृद्धालाई दिने र साथै दीर्घ रोगीहरूलाई पनि दिनुपर्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भक्तपुरको तथ्याङ्कमा 27,644 भूकम्प पीडित मध्ये 22,231 लाभग्राहीले पहिलो किस्ता लिइसकेका छन् भने 1,751 जना भूकम्प पीडितले दोस्रो किस्ता र 509 जनाले तेस्रो किस्ता अनुदान रकम लिइसकेका छन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
उता अस्थायी टहरामा बस्दै आएका दोलखाका भूकम्प पीडित चिसोले प्रभावित भएका छन्। जस्ताको टहरामा बस्दै आएका वृद्ध वृद्धा, बालबालिका र सुत्केरी चिसोका कारण प्रभावित भएका छन्। राति टहरामा चुइने शीतले सुत्न समेत कठिन भएको भूकम्प पीडितको दुखेसो छ।
प्लाईहरू राखेको छ, चिसो त हुन्छ नि, अनि अब आगोहरू बाल्ने ओर्ने गर्छ।
सरकारी अनुदान पाएकाले पनि निर्माण सामग्री र दक्ष कामदारको अभावले आवास निर्माण गर्न सकेका छैनन्। दोलखाका करिब 60,000 भूकम्प पीडित मध्ये 5,000ले तेस्रो किस्ता र 17,000ले दोस्रो किस्ता अनुदान बुझेका छन्। अब जनताको आवाज हामीले आज गोर्खा, काभ्रे र दोलखाका भूकम्प पीडितलाई सोधेका छौं, चिसोमा के कस्ता समस्या देखा परेका छन् र कसरी गुजारा गरिराख्नु भएको छ। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
चिसो त्यो जस्ताको बेरियामा चिसो त चिसो लागिरहेको छ, बच्चाहरूलाई पनि एकदम रुगा खोकी लाग्ने।
जस्ताको टहरमा बस्नु परेको छ, चिसो बढी छ।
ओढ्ने ओछ्याउने त्यो गरेर अहिलेसम्म अब जीवित चलाइरहेको छ। अब हुने त यसो राम्रो व्यवस्था गरेर बसेको छ, नहुने त त्यो कटेर बिजोगै छ।
कम्तीमा जस्ताभित्र भकारी राख्न त राखेर भए पनि अलिकति तातोको महसुस हुन्छ।
सर्पा छिर्छ, प्याकुता छिर्छ, कति त सर्प छिर्या त नि।
टाउकोमा अब बेसरी रुमाल सुमाल बेरियो यताउता सिरक, दुई तिनवटा सिरक खापेर सुत्दा पनि बिहान र बेलुका त अब चिसै हुन्छ।
शीत पर्छ, बिहान बेलुका बाहिर निस्किन सक्दैन घाम नलागिकन।
तन्ना सन्ना अथवा माथिबाट परालहरू हालेर पनि जे होस् अब चिसोलाई चाहिँ बच्नलाई अलिक दाउरा साउरा फुकेर यसो चाहिँ भनौँ न आगोबाट चाहिँ त्यही नै अब जाडोको लागि चाहिँ हामीले त्यो जाडो कटाउनु चाहिँ गरिरहेको छ।
चिसो भएपछि निन्द्रा आउँदैन, निन्द्रा नआएपछि रात काट्न गाह्रो छ, लामो रात छ।
जाडो बच्चालाई त अब गाह्रै छ नि बाबु, अब आगो फुकेर भित्रैबाट आगो फुक्नु पर्यो, ढोड सोड ल्याउने, आगो फुक्ने, बस्ने।
देशभरको तापक्रम सामान्य भन्दा तल झरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। आर्थिक र प्राविधिक अभावका कारण अधिकांश भूकम्प पीडित अझै टहरामै, जाडो बढेसँगै पीडितको दैनिकी कष्टकर बन्दै। जाडो र मौसमी फ्लूका कारण अस्पतालहरूमा बिरामीको संख्या बढ्दो, बालबालिका र वृद्धवृद्धा बढी मारमा। हनुमान ढोकाको प्रवेशद्वारमा बनाइएको व्यावसायिक भवन थप विवादित, युनेस्कोले दुई फरक पत्र पठाएपछि स्थानीय आक्रोशित, भवन मापदण्ड विपरीत रहेको सरकारी भनाई। र झापा 11लाई 3-1 गोलले पराजित गर्दै थ्री स्टार क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा।
अब बाँकी समाचार। काठमाडौँ सहित देशभर चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाले देशभरको तापक्रम सामान्य भन्दा तल झरेको जनाएको छ। महाशाखाका अनुसार काठमाडौँको तापक्रम आज बिहान 0 डिग्रीमा झरेको थियो भने भोलि अझै कम हुने अनुमान छ। मुलुकमा पश्चिमी वायु प्रवेश गरेकाले अझै केही दिन चिसो बढ्ने महाशाखाले जनाएको छ।
नर्मली चिसोको केसमा चाहिँ अब काठमाडौँ लगायतका पहाडी भूभागहरूमा चाहिँ दिउँसो पक्का घाम लाग्ने, तर बिहानको चाहिँ चिसोपना चाहिँ यथापथै रहन्छ। किन भन्दाखेरि बिहान पक्क चाहिँ तुसारो पर्ने होइन, अलिकति दिउँसो पक्क घाम लाग्यो भने त तापक्रमहरू केही चाहिँ 0.5-1 डिग्रीसम्ममा अझै चाहिँ गिर्ने देखिन्छ। त्यसो भएको हुनाले तराईको हकमा चाहिँ केही सुधार हुने मानिन्छ। किन भन्दाखेरि तराईमा केही खुल्नु भनेको घाम लाग्ने भनेको दिउँसोको लागि त्यहाँ चाहिँ राहत पुग्नुपर्ने हुन्छ, किन बाक्लो हुस्सु चाहिँ केही चाहिँ फाट्ने देखिएको छ।
पहाडी भूभागको तुलनामा तराई क्षेत्रमा जाडो बढेको छ। तराईका जिल्लाहरूमा केही दिनदेखि बाक्लो हुस्सु लाग्ने क्रम जारी रहे पनि आज बिहानबाट भने केही कम भएको समेत महाशाखाले जनाएको छ। घाम लागेका बेला पहाडी क्षेत्रमा तापक्रम बढे पनि हुस्सुका कारण मध्य तराईका जिल्लाको तापक्रममा सुधार हुन सकिरहेको छैन। देशभर जाडो बढे पनि हिमपातका साथै पानी पर्ने सम्भावना भने नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
जाडो बढेसँगै रुगाखोकी, ज्वरो, निमोनिया लगायत मौसमी फ्लूको संक्रमणले अस्पतालहरूमा बिरामीको संख्या बढ्न थालेको छ। जाडोले बालबालिका र वृद्धवृद्धासहित रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी समस्या देखिने भन्दै चिकित्सकले सतर्कता अपनाउन सबैलाई सुझाव दिएका छन्।
केही दिन यता राजधानी लगायत देशैभर जाडो बढेसँगै अस्पतालमा बिरामीहरूको संख्या पनि बढ्दै गएको छ। वीर अस्पतालमा दैनिक उपचारका लागि आउने झण्डै 300 मध्ये अधिकांश रुगा, खोकी, टाउको र घाँटी दुख्ने, ज्वरो तथा दम र निमोनियाका बिरामी रहेको अस्पतालले जनाएको छ।
रूपमा यो मौसमी रुगाखोकी भएको, टन्सिल बढ्ने समस्या, घाँटीको इन्फेक्सन हुने समस्या, त्यस्तै चाहिँ छातीको इन्फेक्सन सङ्क्रमण हुने समस्या, त्यसका साथसाथै चाहिँ बाथ ज्वरो चाहिँ बाथ बल्झिएर आउने समस्या, दमका बिरामीहरू चाहिँ आफ्नो दम बल्झिएर आउने समस्याहरू चाहिँ यस्ता समस्याहरू चाहिँ लिएर धेरैजसो आउने गरेको आजकल चाहिँ हामीले भेटेका छौँ।
जाडोमा हावाको बहाव कम हुने भएकाले प्रदूषणको जोखिम पनि गर्मीको तुलनामा बढी हुने चिकित्सक बताउँछन्। चिसोको संक्रमणले लाग्ने रोगबारे समयमै सतर्कता नअपनाए समस्या थप बल्झिने भएकाले सबैले न्यानो लुगा लगाउने तथा तातो र झोल पदार्थको बढी प्रयोग गर्नुपर्ने चिकित्सकहरूको भनाइ छ। मद्यपान र धुम्रपानको प्रयोग नगर्न र समस्या थप जटिल भए तुरुन्त चिकित्सकसँग परामर्श लिनुपर्ने हुन्छ।
सकेसम्म एकदमै आफ्नो हावा नछिर्ने गरेर लुगाहरू लाउने, प्लस अनि यस्तो बेलामा प्लस चिसो नखाने सकेसम्म हैन, एकदमै। अनि प्रशस्त मात्रामा लिक्विडहरू खाने हैन, लिक्विडहरू खाने जस्तै उमालेको पानीहरू। अब यस्तो बेलामा डिहाइड्रेसन पनि हुन्छ भाइरल उ गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा झोल पदार्थहरू यस्तो एकदम वार्म चिजहरू चाहिँ खाँदाखेरि चाहिँ र बाट चाहिँ प्रोटेक्सन गर्न सकिन्छ।
जाडोमा खास गरी मौसमी फ्लू देखा पर्ने हुँदा सावधानी अपनाए केही दिनमै निको हुन्छ, तर हेलचेक्राइ गरे थप समस्या देखिने भएकाले सबैले सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
विश्व सम्पदामा सूचीकृत काठमाडौँको हनुमान ढोका दरबार प्रवेशद्वारमा निर्माणाधीन भवनबारे युनेस्कोले दुई सातामा दुई फरक फरक पत्र पठाएपछि युनेस्कोप्रति स्थानीय सम्पदा प्रेमी आक्रोशित भएका छन्। पहिलो पत्रमा निर्माणाधीन भवन मापदण्ड विपरीत रहेको दावी गरेको युनेस्कोले दोस्रो पत्रमा अघिल्लो पत्रको खण्डन गर्दै सोही भवन मापदण्डभित्र रहेको ठहर गरेको छ।
नेपाल स्थित युनेस्को कार्यालयले 4 डिसेम्बर 2017 मा लेखेको पत्रमा महर्जन बिजनेस एसोसिएट्सले स्वीकृत नक्सा विपरीत हनुमान ढोका प्रवेशद्वारमै बनाइरहेको भवन मापदण्ड विपरीत रहेको भन्दै नेपाल सरकार र सम्बन्धित निकायलाई सचेत गराएको थियो। त्यसको 17 दिनपछि व्यक्तिको नाउँमा अर्को पत्र पठाउँदै युनेस्कोले त्यही भवन सम्पदा क्षेत्रभित्र नपर्ने, संरचनाहरू मापदण्ड अनुरूप रहेको भनेपछि स्थानीयले विरोध गरेका छन्।
युनेस्कोले आफ्नो दायराभन्दा बाहिर गएर यो विश्व सम्पदामै पर्दैन भन्ने हिसाबमा अन्डरग्राउन्ड चाहिँ बिल्डिङको लागि अति आवश्यक कुरा र तपाईँलाई यो बन्न लागेको न्यू क्लासिक डिजाइन चाहिँ तपाईँलाई गद्दी बैठकसँग जोडेर जुन किसिमले चाहिँ नो अब्जेक्सन लेटर चाहिँ बनाइयो त्यो गलत छ। यो विश्व सम्पदा सूची भने त हाम्रो पहिचानको कुरा रह्यो। यदि यसमा चाहिँ सम्पूर्ण निकाय अब त्यत्रो जनप्रतिनिधिहरू उहाँहरू यदि मौन बसिराख्नुहुन्छ भने हामी चाहिँ तपाईँलाई सडकमा उत्रिएर सङ्घर्षका कुराहरू पनि यदि अगाडि बढाउनु पर्छ भने हामी पछि हट्दैनौँ।
कुनै राजनीतिक तपाईँको चाहिँ दबाब प्रेसर भएर चाहिँ नेपाल सरकारले चाहिँ तपाईँले काम गर्न नसकेको अवस्था हो कि होइन? इनकेस नेपाल सरकारले यो काम गर्न सक्दैन र सम्पदा बचाउन सक्दैन भने अब हामी जनस्तरबाटै हामी स्थानीयवासीहरू मिलेर हामी कारवाही गर्ने पक्षमा हामी उभिएका छौँ।
यता पुरातत्व विभागले भने युनेस्कोबाट आफूहरूलाई आधिकारिक पत्र नआएको भन्दै युनेस्कोले पत्र पठाउँदैमा मापदण्ड विपरीत निर्माणाधीन उक्त घरको कारवाही नरोकिने जनाएको छ।
अहिले आएको पत्रले हामीलाई खासै हाम्रो कारवाही अगाडि बढाउन कुनै पनि असर पार्दैन। उसले जसरी लेखे पनि त्यो संरक्षित स्मारक क्षेत्रभित्र बन्दै गरेको घर मापदण्ड विपरीत छ। मापदण्ड विपरीत बनेका घरहरूलाई के कसरी कारवाहीहरू गर्नुपर्छ भन्ने कुरालाई त्यो पत्रले हामीलाई कुनै असर पार्दैन। कारवाही हामी भइराखेको छ, गर्छौँ।
मापदण्ड अनुसार त्यस क्षेत्रमा बन्ने घरमा बेसमेन्ट र सेमी बेसमेन्ट निर्माण गर्न तथा 35 फिट उचाइभन्दा अग्लो बनाउन पाइँदैन। निर्माणाधीन यो भवनले स्वीकृत नक्सा विपरीत काम गरिरहेको सरकारी प्रतिवेदनमै औल्याइएको छ। तर युनेस्कोले सरकारी प्रतिवेदनको विरुद्ध तथा सम्पदा संरक्षणको विपरीत हुने गरी निर्माणाधीन घरको विषयमा बोली फेर्दै पत्र लेख्नुले उसको गरिमा र साखमाथि नै प्रश्न उठ्न सक्ने जानकारहरू बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चिसोबाट कठ्याङ्ग्रिएर ज्यानै जाने अवस्था किन आएको होला? ए बसोबासको उचित प्रबन्ध नभएर, बी सरकारी सहयोग नपुगेर र सी गरिबीको दुष्चक्रमा परेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बसोबासको उचित प्रबन्ध नभएरमा 61%, बी सरकारी सहयोग नपुगेरमा 12% र सी गरिबीको दुष्चक्रमा फसेरमा 27%। अब जनमतमा आजको प्रश्न।
जनमत। कोटेश्वर।
हाम्रो प्रश्न छ, सम्पदा क्षेत्रलाई अतिक्रमण हुनबाट जोगाउन के गर्नु पर्ला? ए कानून कार्यान्वयनमा कडाई, बी समुदायको निगरानी र सी सरकारवाला बीच समन्वय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारले पाँच थर जिल्लाबाट राष्ट्रिय परिचय पत्र वितरणका लागि आजबाट काम सुरु गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय परिचय पत्र वितरण व्यवस्थापन केन्द्रले सदरमुकाम फिदिम पुगेर काम सुरु गरेको हो। केन्द्रका कार्यकारी निर्देशक रामकृष्ण सुवेदीको नेतृत्वको टोलीले प्रारम्भिक चरणमा राष्ट्रिय परिचय पत्रको महत्व समेटिने विधा र वितरणका लागि पूरा गर्नुपर्ने मापदण्ड तथा प्रक्रियाका विषयमा जिल्लाका सरकारी कार्यालय प्रमुख र स्थानीय तहका प्रतिनिधिलाई परिचय पत्रबारे जानकारी गराएको छ।
अवेरनेस सकिसकेपछि अर्को दुईटा टिम हामीले काठमाडौँमा तयार गरेर राखेका छौँ, प्राविधिकहरूको टिम। हामी यहाँबाट फर्किसकेपछि त्यो टिम यहाँ आउँछ र त्यो टिमले पनि फेरि अवेरनेसको कुराहरू सुरु गर्छ र त्यो अवेरनेस सुरु हुने बित्तिकै हाम्रो तत्त ठाउँमा वडा तहसम्ममा हामीले चाहिँ कहाँ हुन्छ फिजिबल त्यहाँ चाहिँ हाम्रो कार्यालय, हाम्रो चाहिँ अस्थायी मुकाम खोल्छौँ।
चिप सहितको स्मार्ट कार्डमा प्रिन्ट हुने परिचय पत्र वाहकको 10 औंठा छाप अंकित व्यक्तिको पहिचान सहितको विवरण समेटिनेछ। नेपाल सरकारले आर्थिक वर्ष 2066-67 को नीति तथा कार्यक्रम मार्फत राष्ट्रिय परिचय पत्र वितरणको अवधारणा अगाडि बढाएको थियो। गत पुस 13 गतेको मन्त्री परिषद बैठक मार्फत व्यवस्थापन केन्द्र तय गरेको मापदण्डलाई स्वीकृति दिएको थियो। केन्द्रले पहिलो चरणमा 5 थरका 8वटै स्थानीय तहका सबै वडामा पुगेर परिचय पत्र वितरण सम्बन्धी जानकारी दिने, दोस्रो चरणमा सबै वडामा खट्ने प्राविधिक सहितका कर्मचारीले विवरण संकलन गर्ने, प्रिन्ट गरेर वितरण गर्ने पनि कार्यकारी निर्देशक सुवेदीको भनाइ छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। अनसनर डाक्टर गोविन्द केसी पक्राउ। भोलि बिहान अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेशपछि प्रहरीले आजै डाक्टर केसीलाई पक्राउ गर्यो। आर्थिक र प्राविधिक अभावका कारण अधिकांश भूकम्प पीडित अझै टहरामै। जाडो बढेसँगै पीडितको दैनिकी कष्टकर बन्दै। हनुमान ढोकाको प्रवेशद्वारमा बनाइएको व्यावसायिक भवन थप विवादित। युनेस्कोले दुई फरक पत्र पठाएपछि स्थानीय आक्रोशित। भवन मापदण्ड विपरीत रहेको सरकारी भनाई। र मापदण्ड विपरीत सञ्चालनमा रहेका केही ग्यास उद्योग कारबाहीमा परेपछि गुणस्तर चिन्हका लागि उद्योगहरूको दौडधुप बढ्यो। 41वटा उद्योगद्वारा गुणस्तर चिन्हका लागि आवेदन। सरकारले 5वटा ग्यास उद्योगको सञ्चालनमा रोक लगाएपछि हिजो र आज गरी 41वटा ग्यास उद्योगले एनएस चिन्ह लिनका लागि गुणस्तर तथा नापतोल विभागमा आवेदन दिएका छन्। गुणस्तर तथा नापतोल विभागले सरकारी मापदण्ड पूरा नगर्ने कारणले धादिङ र वीरगञ्जका 5 उद्योग सञ्चालनमा रोक लगाएपछि व्यवसायीहरू एनएस चिन्ह लिन हतारिएका हुन्। प्रदेशमा सञ्चालित 55 ग्यास उद्योगमध्ये बाँकी 10वटा उद्योग पनि विभागको सम्पर्कमा आएका छन्। 4 उद्योगले एनएस चिन्ह लिइसकेका छन्। उपभोक्ता सुरक्षाका विषयमा जवाबदेही बनाउनका लागि गुणस्तर तथा नापतोल विभागले उद्योगको नियमन।
पराजुलीको राजीनामा माग गर्दै अनसन बसेका डाक्टर गोविन्द केसीलाई अदालत उपस्थित गराउन सर्वोच्चले आदेश दिएको छ।
अब हामीले चाहिँ यो ग्यास उद्योगहरूको लागि चाहिँ नेपालको लगभग 533 अनिवार्य गरेको थियौँ र त्यसलाई चाहिँ उहाँले
माओवादी केन्द्रसँगको एकीकरण स्टार क्लबले खप्टर गोल्ड कपमा झापालाई 3-1 ले पराजित गर्दै उत्कृष्ट पुनरागमन गरेको जनाएको छ।
फागुनसम्ममा चाहिँ लिइसक्नुपर्ने थियो नेपाल गुणस्तर प्रमाणपत्र, तर उद्योगीहरूले आनाकानी गर्ने, नटेर्ने गरेर चाहिँ अलिकति ढिलाइ गरिरहेको अवस्था थियो।
सेक्युरिटी एन्ड क्राइम डायरी अब विस्तारमा।
र हामीले अहिले चाहिँ यो अनुगमनलाई अलिकति तीव्रता बनाएर अब कुनै पनि हालतमा उहाँहरूलाई नलियो भने दण्डित गर्ने भनेर अगाडि बढेपछि चाहिँ अहिलेसम्म हामीसँग 41वटा उद्योगहरूको निवेदन प्राप्त भइसकेको छ।
वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ।
विभागले आज पनि वीरगंजमा रहेका केही उद्योगमा अनुगमन गरी सुरक्षा सजगता अपनाउन सचेत गराएको थियो। विभागले आवेदन दिएका उद्योगमा गई उनीहरूको पूर्वाधार र ढुवानीमा अपनाएका सुरक्षा सावधानीको नियमन गर्नेछ। त्यस्तै सिलिन्डरको वस्तुस्थिति हेरी एनएस चिन्ह उपलब्ध गराउने विभागका महानिर्देशक विश्वबाबु पुणासैनीले जानकारी दिनुभयो।
होइन, अहिलेलाई सञ्चालन गर्न मात्रै हामीले रोक लगायौँ र यी सबै उद्योगहरू पुनः फेरि चाहिँ निवेदनसहित चाहिँ उहाँहरू आफ्नो स्पष्टीकरणसहित आउनुभएको छ र उहाँहरूलाई हामी अब फेरि 15 दिनभित्र मापदण्डको कार्यान्वयनसहित चाहिँ विभागमा सम्पर्क गर्न भनेका छौँ र सोभित्र चाहिँ मापदण्डको कार्यान्वयनको स्थिति हेरेर हामी थप उहाँहरूलाई चाहिँ सञ्चालन गर्ने विषयमा चाहिँ हामी पछि नै निर्णय गर्छौँ।
पुसको पहिलो साता वीरगंज स्थित सुपर ग्यास उद्योगमा आगलागी भएपछि ग्यास उद्योगको मापदण्डप्रति सरकार चनाखो भएसँगै व्यवसायीहरूले धमाधम एनएस चिन्ह लिन थालेका हुन्। चिनी मिलहरूले किसानहरूलाई दिँदै आएको सहयोग बन्द गरेपछि धनुषा र महोत्तरीमा उखु खेतीमा कमी आएको छ। मिलहरूले सस्तोमा उखु खरिद गर्ने र भुक्तानी दिन समेत महिनौ लगाउने कारणले किसानले सक्खर बनाएर बेच्न थालेका हुन्।
निवेदनपछि म्यान पावर कम्पनी पुगेको महाशाखाबाट खटिए राजधानी लगायतका अन्य कागजात थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाएको प्रहरीले जनाएको छ।
धनुषा मिथिला नगरपालिका हरिहरपुरकी 55 वर्षीय सीता देवी महतो सक्खर बनाउन व्यस्त हुनुहुन्छ।
दुर्लभ वन्यजन्तु रेड पाण्डाको छालासहित 4 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ।
ए सखुवा बजारमा लगेला पर कते बिका जाए? व्यापारी सब आयल ने? कतक व्यापारी सब अबै है?
सबैला के जनकपुर के।
महतो जस्तै पूर्व पश्चिम राजमार्ग क्षेत्रमा बसोबास गर्दै आएका धनुषा र महोत्तरीका सयौं किसान सक्खर बनाउन व्यस्त देखिन्छन्। श्रम अनुसारको उचित पारिश्रमिक नपाउने गरेका कारण किसानहरू आफै उखु क्रसिङ गरेर सक्खर बनाउन थालेका हुन्।
पुर्जी लिनु र पनि लाइन लाग्छ अनि गाडीको पनि अप्ठ्यारो हुन्छ। अब भाडा त्यसको बढी तिर्नुपर्छ, त्यही सब समस्या छ।
त्यही भएर सक्खर बनाउनुहुन्छ सजिलोको लागि।
सजिलोको लागि।
उत्पादन लागत वर्षेनी बढ्दै जाने तर मूल्य भने निरन्तर घट्दै गएका कारण किसानहरूको उखु खेतीप्रतिको आकर्षण घट्दै गएको हो। धनुषा र महोत्तरीको उत्तरी क्षेत्रका 25,000 बिघा भन्दा बढीमा गत वर्ष उखु खेती गरिएको थियो भने यस वर्ष 30% खेती घटेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। सहज रूपमा उखु लैजान र समयमा भुक्तानीको व्यवस्था गर्न सकेमा उखु खेतीप्रति आकर्षण बढ्ने किसानहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि महोत्तरी सहकर्मी अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम।
काठमाडौँ पठाएको। ब्रेकको पालो।
यता इलाममा कृषक स्तरबाट खुलेका साना र मझौला चिया कारखानालाई बजारको समस्या भएको छ।
प्रहरीले काठमाडौँ।
ठूला कारखानाले हरियो चियापत्तीको उचित मूल्य नदिएको भन्दै निजी लगानीमा खुलेका यस्ता उद्योगलाई तयारी चिया बिक्री गर्न कठिन भएको छ।
अब बाँकी प्रसङ्ग। लोपोन्मुख प्रजातिको चरा हुचिल बिक्री गर्न लागेको आरोपमा 3 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ।
चिया उत्पादन हुने क्षेत्रमा साना र मझौला उद्योग खुल्ने क्रम अझै जारी छ, तर बजारको पहुँच कम हुँदा यी उद्योगले न्यून मूल्यमा चिया बिक्री गर्न बाध्य छन्। जिल्लामा 60वटा भन्दा धेरै साना चिया उद्योग सञ्चालित छन्। अधिकांश उद्योगको उत्पादन स्थानीय बजारमा खपत गर्नुपर्ने अवस्था छ। भारततर्फ निर्यात हुने चियामा पनि बिचौलियाले कम मूल्य दिने गरेको व्यवसायीहरूको गुनासो छ।
दार्जिलिङतिरका, सिलगढीतिरका ब्रोकरहरूले यहाँबाट हामीसँग आएर दलादलमा विशेष गरी सस्तो मूल्यमा, कौडीकै मूल्यमा चाहिँ यहाँबाट लिएर जाने, त्यसपछि चाहिँ उनीहरूले चाहिँ उच्च मूल्यमा चाहिँ बाहिर लगेर बेच्ने काम गर्छ।
पछिल्लो समय उन्नति समावेशी परियोजनाले यस्ता उद्योगको गुणस्तर र क्षमता बढाउन सहयोग गरेकाले पनि साना उद्योगको संख्या बढ्दै गएको छ।
महानगरीय प्रहरी कार्यालय रानीपोखरी र 31 वर्षीय
कृषकले 1 करोड रुपैयाँसम्म लगानी गरेर कारखाना खोलिरहेका छन्।
अनुसन्धानको। नमस्कार।
नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरे बापत तिर्नुपर्ने रकम नतिर्ने हवाई सेवा प्रदायक कम्पनीहरूबाट कडाइका साथ रकम उठाउने जनाएको छ। रकम तिर्न बाँकी सबै सेवा प्रदायक कम्पनीलाई प्राधिकरणले पत्राचार गरिसकेको छ। उनीहरूले रकम नतिरेमा सेवा बन्द गरी दिने सम्मको जानकारी दिएको प्राधिकरणको भनाइ छ। पत्राचारपछि केही वायु सेवा प्रदायक कम्पनीहरूले पैसा तिर्न थालेको र केही सम्पर्कमा आई निश्चित समय माग गरेको प्राधिकरणले जनाएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको न्यूयोर्क स्थित निजी निवास ट्रम्प टावरमा आगलागी भएको छ। म्यानह्याटन स्थित ट्रम्प टावरको छतमा विद्युत सर्ट भएका कारण सानो आगो लागेको र त्यसलाई अग्नि नियन्त्रकहरूले निभाएको एनबीसी न्यूजले जनाएको छ। स्थानीय समय अनुसार सोमबार बिहान करिब 7 बजे आगलागी भएको जनाइएको छ। आगो लागेपछि 58 तले भवनको छतको एउटा कुनाबाट बाक्लो धुवाको मुस्लो निस्केको थियो। आगलागीबाट कुनै क्षति नभएको जनाइएको छ। राष्ट्रपति निर्वाचित भएर व्हाइट हाउसमा सर्नु अघि ट्रम्प यही भवनमा बस्दै आउनु भएको थियो। पत्रकार तथा लेखक माइकल वोल्फले लेखेको विवादास्पद पुस्तक Fire and Fury Inside the Trump White हाउसका कारण राष्ट्रपति ट्रम्प अहिले निकै चर्चामा हुनुहुन्छ। सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। पार्टी एकता र सरकार गठनबारे एमाले र माओवादी केन्द्र आन्तरिक छलफलमा। पार्टीको सैद्धान्तिक र सांगठनिक संरचनाको विषय गठबन्धनबीच गहन छलफल। आर्थिक र प्राविधिक अभावका कारण अधिकांश भूकम्प पीडित अझै टहरामै। जाडो बढेसँगै पीडितको दैनिकी निकै कष्टकर बन्दै। मापदण्ड विपरीत सञ्चालनमा रहेका केही ग्यास उद्योग कारवाहीमा परेपछि गुणस्तर चिन्हका लागि उद्योगहरूको दौडधुप बढ्यो। 41 वटा उद्योगद्वारा गुणस्तर चिन्हका लागि आवेदन।
सोमबारको सामाजिक सञ्जालमा चिसोले प्रभावित जनजीवन तथा प्रदेश राजधानी घोषणामा भएको ढिलाइ लगायतका विषय बढी चर्चामा रहे। चिसोका कारण विपन्न वर्ग प्रभावित भएको विषयमा जनकराज सापकोटाको ट्वीट छ, अझै पनि छाउगोठमा महिला मरिरहेछन्, चिसो र शीतलहरबाट बालक वृद्ध मरिरहेछन् अनि कुर्चीको तातोले बिरामी परेका बिरामी परे जस्तै भएकाहरू राज्य कोषबाट निर्लज्ज सहायता बुझिरहेछन्। सोही प्रसंगमा बेलायतको स्थानीय निकायले जाडोबाट बच्न सहयोगका लागि सम्पर्क गर्न स्थानीयवासीलाई सूचित गरिएको एक पोस्ट सहित भगीरथ योगी ट्वीट गर्नुहुन्छ, हामी कहाँ पनि जाडोबाट वृद्ध वृद्धा र बालबालिकाको ज्यान जोगाउन के पहल भइरहेको छ भनेर भर्खरै चुनाव जितेर आएका स्थानीय तहका पदाधिकारीहरूलाई सोध्ने हो कि? प्रदेश राजधानीमा देखिएको विवादमाथि कृष्ण पोखरेल ट्वीट गर्नुहुन्छ, राजनीतिमा निष्कपट भाव होस् त नारायणमान विदुष्य जस्तो होस्, प्रदेश राजधानीका लागि मारामार गर्नेहरूले बुझुन्, नेपालमा कोही यस्ता नेता पनि छन् जो राजधानी हामीलाई चाहिएन भनेर पिछडिएको क्षेत्रमा राख भन्ने हिम्मत राख्छन्। खोइ बुझ्या। फरक प्रसंगमा जगदीश कुमार फेसबुकमा लेख्नुहुन्छ, संक्रमण कालको अन्त्यसँगै मुलुकको समृद्धिका लागि अब सम्भावनाहरूको खोजी हुनु आवश्यक छ। र श्रीधर पौडेलले गोर्खा बजारका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। झापा 11लाई 3-1 गोलले पराजित गर्दै थ्री स्टार क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा। राष्ट्रिय एथलेटिक्स प्रतियोगितामा 9 स्वर्ण पदक सहित त्रिभुवन आर्मी क्लबको वर्चस्व कायमै। अनसनरत डाक्टर गोविन्द केसी पक्राउ। भोलि अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेशपछि प्रहरीले आजै केसीलाई पक्राउ गर्यो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थ्री स्टार क्लब झापा 11लाई 3-1 गोल अन्तरले पराजित गर्दै सुदूरपश्चिम खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एन्फासँगको विवादका कारण 14 महिना मैदानबाट टाढा रहेको थ्री स्टारले उत्कृष्ट पुनरागमन गर्यो। एन्फाको गल्तीका कारण एएफसी कपको दोस्रो चरण खेल्न नपाएपछि थ्री स्टारले क्षतिपूर्ति नपाएसम्म फुटबल नखेल्ने निर्णय गरेको थियो। सन् 2016 को सेप्टेम्बरदेखि कुनै पनि प्रतियोगिता नखेलेको थ्री स्टारले एन्फाबाट क्षतिपूर्ति बापत 1 करोड 50 लाख पाएपछि खप्तड गोल्ड कपमा सहभागी हुने निर्णय गरेको थियो। धनगढी रंगशालामा भएको खेलमा चारै गोल खेलको पहिलो हाफमा भएको थियो। 34औं मिनेटमा विदेशी खेलाडी मार्टिन्सको गोल मार्फत थ्री स्टारले अग्रता लिएको थियो। 38औं मिनेटमा बुद्ध चेम्जोङले टिमका लागि दोस्रो गोल थपे। 41औं मिनेटमा झापाका कर्ण लिम्बुले गोल गर्दै थ्री स्टारसँगको दूरी 2-1मा झारे, तर 45औं मिनेटमा बुद्धले व्यक्तिगत दोस्रो गोल गरेपछि थ्री स्टार पहिलो हाफमा नै 3-1ले अघि रह्यो। दोस्रो हाफमा थ्री स्टारलाई झापाबाट कुनै खतरा भएन र खेल सहज रूपमा आफ्नो पक्षमा पार्न सफल भयो। अब थ्री स्टारले त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। प्रतियोगितामा भोलि रूपन्देही 11 र भुटानको डुक स्टार बीच प्रतिस्पर्धा हुनेछ। सुनसरीमा जारी राष्ट्रिय एथलेटिक्स प्रतियोगिताको दोस्रो दिन आज पनि त्रिभुवन आर्मी क्लबले आफ्नो वर्चस्व कायमै राख्दै 9 स्वर्ण जितेको छ।
राखेपा च्याम्पियनसिप अन्तर्गत इटहरी रंगशालामा भएको पुरुष 200 मिटर दौडको स्वर्ण आर्मीका यामसाजन सुनुवारले जिते। 100 मिटरको स्वर्ण पनि जितेका यामसाजनले निर्धारित दूरी 22.83 सेकेन्डमा पूरा गरेका थिए। एपीएफ क्लबका आशिष चौधरीले 23.32 सेकेन्डको समय निकाल्दै रजत र आर्मीकै अभिषेक चौधरीले काँस्य हात पारे। महिलातर्फ पनि आर्मीकै कृष्णा चौधरीले 27.55 सेकेन्डमा दूरी पूरा गर्दै स्वर्ण जितिन्। उनले आर्मीकै संगीता मेचेलाई पराजित गरेकी थिइन्। यस्तै 1500 मिटर पुरुष दौडमा आर्मीका उमेश मगरले स्वर्ण जिते। पहिलो सहभागितामा नै राष्ट्रिय च्याम्पियन बनेका उमेशले 4 मिनेट 05.52 सेकेन्डमा दूरी पूरा गरेका थिए। एपीएफका जित कुमार यादवले रजत र आर्मीकै रामजी बस्नेतले काँस्य जिते। महिलातर्फको स्वर्ण पनि आर्मीकै नाममा रह्यो। सरस्वती भट्टराईले आर्मीकै सानुमाया कार्कीलाई पछि पार्दै स्वर्ण पदक जितिन्। एपीएफकी फुलमती राणाले काँस्य जितिन्। यस्तै आर्मीका राम थारूले आज 2 स्वर्ण जितेका छन्। उनले पुरुषको 110 र 400 मिटर हर्डल्समा स्वर्ण जितेका हुन्। 400 मिटर महिला हर्डल्सको स्वर्ण भने एपीएफकी दिलमाया कार्कीले हात पारिन्। 4 गुणा 400 मिटर पुरुष र महिला दुवैतर्फको स्वर्णमाथि आर्मीले कब्जा जमायो। लङ जम्पमा महिलातर्फ आर्मीकी कृष्णा चौधरी र पुरुषतर्फ मध्यमाञ्चलका भुवन महतो च्याम्पियन बने। अहिलेसम्म आर्मीले 16, एपीएफले 4, पुलिसले 2 तथा मध्यमाञ्चल र मध्यपश्चिमाञ्चलले 1-1 स्वर्ण पदक जितेका छन्। राखेपा च्याम्पियनसिपकै राष्ट्रिय बक्सिङमा आर्मीले वर्चस्व कायमै राखेको छ। झापामा भइरहेको खेलमा आर्मीका खेलाडी अपराजित रहँदै 18वटै तौल समूहमा सेमी फाइनल प्रवेश गरेका छन्। प्रतियोगिताको तेस्रो दिन आज आर्मीका विष्णु घले र दीपक श्रेष्ठ सेमी फाइनलमा प्रवेश गरे। घलेले 69 केजी तौल समूहमा सन्देश लिम्बुलाई हराए। दीपकले पुरुष 64 केजी तौल समूहमा सबिन गुरुङलाई पराजित गरेका हुन्। 49 केजीमा लक्ष्मण तामाङ, सुलभराज तण्डुकार, चन्द्र थापा र तेजबहादुर देउवा सेमी फाइनलमा प्रवेश गरेका छन्। त्यस्तै 52 केजी तौल समूहमा प्रेम चौधरी, मिनम्यार ग्याल्जेन शेर्पा, विकास मानन्धर र विक्रम पदियार पनि सेमी फाइनल प्रवेश गरे। 56 केजीमा पुरन राई, दिनेश बानिया, प्रकाश कुमार विष्ट र विमल रोकाले अन्तिम चारमा स्थान बनाए। 60 केजी तौल समूहमा प्रकाश लिम्बू, इजम अभिषेक शाही ठकुरी, दिनेश श्रेष्ठ र एक बहादुर घलेले सेमी फाइनलको यात्रा तय गरेका छन्। 64 केजी तौल समूहमा एमराज चौलागाई, अभियान राई, भूपेन्द्र थापा र 69 केजी तौल समूहमा प्रेम गुरुङ, अनिसलाल श्रेष्ठ र विकास लामा सेमी फाइनल प्रवेश गरे। 75 केजी तौल समूहमा कमल थापा, आयुष पौडेल र कैलाश जङ थापा तथा 81 केजीमा मनोहर बस्नेत म्याक्स, सुजन थापा र विमल कुमार मण्डल अन्तिम चारमा पुग्न सफल भएका छन्। मध्यपश्चिमाञ्चल राखेपा च्याम्पियनसिप अन्तर्गत राष्ट्रिय बास्केटबल प्रतियोगिताको महिलातर्फ सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आजबाट सुरु भएको प्रतियोगिताको समूह बीमा रहेको मध्यपश्चिमाञ्चलले आर्मीलाई 45-32 अङ्कले पराजित गर्दै समूह विजेता बन्यो। मध्यपश्चिमाञ्चलको जितमा शान्ति श्रेष्ठले 27 अङ्क जोडिन्। यो समूहमा दुई टिम मात्र रहेकाले हारका बावजुद आर्मी पनि उपविजेता बन्दै सेमी फाइनल पुगेको छ। महिलाको अर्को खेलमा डिफेन्डिङ च्याम्पियन मध्यमाञ्चलले पूर्वाञ्चललाई 63-8 को भारी अन्तरले हरायो। मध्यमाञ्चलकी स्नेहा श्रेष्ठले 16 अङ्क जोडिन्। पुरुषमा दुई विभागीय टोली आर्मी र नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेका छन्। साबिक विजेता आर्मीले पूर्वाञ्चललाई 93-72ले पन्छायो। आर्मीका सदिश प्रधान र रबिन खत्रीले समान 21 अङ्क जोडेका थिए। पुलिसले मध्यपश्चिमाञ्चलमाथि 93-54 को जित दर्ता गर्यो। प्रहरीका विकास गुरुङले 27 स्कोर गरे। नेत्रहीन एक दिवसीय विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले भोलि घरेलु टोली पाकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। जिन्नाहा स्टेडियममा हुने खेल नेपाली समय अनुसार बिहान 10 बजेपछि सुरु हुनेछ। नेपाली टोलीका कप्तान कृतन श्रेष्ठले विश्वकपसम्म पुग्न ठूलो संघर्ष गरेकाले सुखद सुरुवात गर्ने विश्वास व्यक्त गरे। पैसाको अभावमा 4 दिनको बसको यात्रा गर्दै पाकिस्तान पुगेको नेपालले यो विश्वकप अविस्मरणीय बनाउने बताएको छ। 2020 विश्वकप खेले पनि एक दिवसीयमा नेपालको यो पहिलो सहभागिता हो। विश्वकप पाकिस्तान र युएईको संयुक्त आयोजनामा आजबाट सुरु भएको छ। विश्वकपमा नेपाल र पाकिस्तान सहित बंगलादेश, श्रीलंका, भारत र अस्ट्रेलियाको पनि सहभागिता छ। नेपालले आफ्नो दोस्रो खेल पर्सि बंगलादेशसँग खेल्नेछ। नेपाली टोली बिहिबार दुबई प्रस्थान गर्नेछ। दुबईमा नेपालले आगामी शनिबार श्रीलंका, आइतबार डिफेन्डिङ च्याम्पियन भारत र सोमबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। हवस् त खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी।
समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अनसन र डाक्टर केसी पक्राउ। भोलि अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेशपछि प्रहरीले आजै डाक्टर केसीलाई पक्राउ गर्यो। आर्थिक र प्राविधिक अभावका कारण अधिकांश भूकम्प पीडित अझै टहरामै। जाडो बढेसँगै पीडितको दैनिकी कष्टकर बन्दै।
3 वर्ष जाडो कटाइयो। यस्तै टहरामा बसिरहेको छु। चिसो छ, जाडो छ, आगो तापेर नै बस्नु परिरहेछ।
मापदण्ड विपरीत सञ्चालनमा रहेका केही ग्यास उद्योगमा कारबाहीमा परेपछि गुणस्तर चिन्हका लागि उद्योगहरूको दौडधुप बढ्यो। 41 वटा उद्योगद्वारा गुणस्तर चिन्हका लागि र झापा 11लाई 3-1 गोलले पराजित गर्दै थ्री स्टार क्लब खप्तड गोल्ड कपको क्वार्टर फाइनल। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।